निर्मला पन्त बहिनीले त 8 वर्षसम्म त अहिलेसम्म न्याय पाएन भने युनिसा बहिनीले न्याय पाउला त? त्यत्रो चार चारजना केटाले गएर बलात्कार गरेर हत्या गरेको छ, त्यो लास उठाएर के काम? त्यो लासमा किन राजनीति गर्ने, किन उठाउने? जेनजीको रगत खोला जसरी बगाएर जेनजीको रगतमा चढेर उहाँहरू सांसद हुनुभएको छ। अभियान त होइन, उहाँहरू चाहिँ देश बेच्ने दलाल हो। पहिलाको सरकार र अहिलेको सरकार केही फरक छैन, यिनीहरू एउटै हो।
Simrik Holidays, your trusted travel partner.
मलाई चाहिँ साह्रै दुःख लागेको छ यो केसले चाहिँ होइन। यो एकदमै सोच्नै नसकेको घटनाहरू घटेको छ होइन। अहिले भर्खर मैले एउटा न्युज पनि हेरेँ, हेर्दाखेरि चाहिँ त्यहाँनिर कन्डमहरू होइन, त्यो बच्चालाई चाहिँ कन्डम युज गरेर चाहिँ त्यसरी बलात्कार गरेको भन्ने कुराहरू पनि मैले सुन्नमा आयो। त्यो कारणले गर्दाखेरि चाहिँ म आफै नै स्वयंमै सुर्खेत गएपछि के रहेछ त्यहाँको वास्तविक घटनाको विषयमा म बुझ्दैछु होइन। मलाई चाहिँ के लाग्छ, अहिले सामाजिक अभियन्ताहरू सबैजना सांसद हुनुभएको छ होइन, अहिले सबैलाई कुर्सीको लोभ छ होइन। जेनजीको रगत खोला जसरी बगाएर जेनजीको रगतमा चढेर उहाँहरू सांसद हुनुभएको छ होइन। त्यो कारणले गर्दाखेरि उहाँ अभियन्ता होइन, उहाँहरू चाहिँ देश बेच्ने दलाल हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अहिले जताततै अहिले होइन राजसभा राजसभा भन्नुभएको छ, अहिले कसैले पनि न्याय पाएको छैन कि होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो एलिसा बहिनी होइन, यो चाहिँ मैले एनिसा बहिनीले चाहिँ यो पत्र चाहिँ मैले यहाँ पाएको होइन है, माइतीघर मण्डलमा मैले पाएको चाहिँ यो एकजना कलेजको बहिनीले, 11 पढ्ने बहिनीले, दिजु यो तपाईँ यत्रो मान्छेको लागि तपाईँ सिन्धुली घटनाको विषयमा तपाईँ एक्लै गएर लडेर आउनुभयो, यो बहिनीको लागि पनि बोलिदिनु भनेर भनेको भएर चाहिँ यो पेपर चाहिँ मैले मेरो ब्यागमा राखेको थियो, अनि त्यही भएर मैले झिकेर देखाउँदैछु होइन।
इनिसा तर निर्मला पन्त जस्तै यो केसलाई पनि सेलाउनको निम्ति लागि पर्यो, त्यहाँका मुख्यमन्त्रीले लास उठाउनको निम्ति दबाब दियो भनेर आइरहेको अवस्था छ।
मैले सुन्न होइन, म होइन, यस्तो एउटा कुरा म तपाईँको काटेँ होइन। यसरी कसैले मुख्यमन्त्री त्यो एमाले भन्ने कुरा सुनेको छु मैले होइन।
हजुर
त्यसरी कुनै पनि लास उठाउनु भनेर दबाब दिन्छ भने भोलिको दिनमा गएर त्यहाँ म जाने नै हो। हेर्नुहोस् है, मैले भनेँ नि मलाई मेरो ज्यानको माया छैन, म त्यहाँ घिसार्नु नपरोस्, तान्न नपरोस्, चाहे जोसुकै मुख्यमन्त्री होस् मलाई मतलब भएन। हेर्नुहोस् है, अन्यायको विरोधमा बोल्छु, त्यो कारणले गर्दाखेरि लास किन उठाउने? मान्छेको बच्चालाई त्यसरी जङ्गलमा लगेर होइन त्यत्रो चार चारजना केटाले गएर बलात्कार गरेर हत्या गरेको छ, त्यो लास उठाएर के काम? त्यो लास त आखिर त युनिसा बहिनीको लास त लासै हो नि त्यो होइन। त्यो लासमा किन राजनीति गर्ने, किन उठाउने? त्यो उठाउन नदिनु होला, म त्यो भन्छु। मैले चाहिँ अहिले चाहिँ सुर्खेतका एसपीसँग नि मेरो अघि कुरा भएको थियो होइन, उहाँले चाहिँ के भन्नुभएको छ भने हामीले राम्रोसँग अनुसन्धान गरेको छ भनेर भन्नुभएको छ। त्यो कारणले गर्दा त्यो पुलिसले दिएको वर्दी छ नि, त्यो तपाईँहरूको लागि मात्रै होइन, त्यो हाम्रो लागि हो कि तपाईँहरू हाम्रो रक्षाको लागि तपाईँहरूले त्यो प्रहरीको जागिर खानु भएको हो। त्यो कारणले गर्दाखेरि युनिसा बहिनी पनि तपाईँको जस्तै छोरी हो, तपाईँको जस्तै दिदी बहिनी हो, चेलीबेटी हो। त्यो कारणले गर्दा उहाँलाई चाहिँ न्याय चाहिँ दिनुपर्छ, त्यही हो मेरो माग।
जस्तै अब यसमा चारजनाको कुरा आइरहेको छ।
हजुर,
अब उहाँको घरमै पुग्दा आमा पनि बेहोस भएको, दाइले भन्दाखेरि चाहिँ शरीरभरि
कस्तो कुरा गर्नुभएको, बेहोस हुँदैन भनेको एउटा छोरीलाई 11 क्लास पढाउन कति गाह्रो हुन्छ तपाईँलाई थाहा छ?
शरीरभरि
कति गाह्रो हुन्छ त्यो कुरा तपाईँले बुझ्नु भएको छ? बुझेको छैन नि। त्यो एउटा छोरीलाई एउटा शनिबारको दिनमा, महिला दिवसको दिनमा त्यसरी हत्या गरेर, त्यसरी बलात्कार गरेर हत्या गरेर, त्यसरी त्यो प्राइभेट पार्टहरूमा यस्तो नराम्रोसँग कुटेर त्यो निलदाम छ अरे, त्यसरी कुटेको छ।
निलडाम, शरीरभरि निलडाम, कपालहरू उखालिएको अवस्था छ भनेको छ।
अनि त्यो कसरी त्यो बेहोस हुँदैन मान्छे? म जस्तो म भए त म त उहिले नै मरिसक्थ्यो होला कि, त्यो अवस्था देख्नु नसकेर आफ्नो छोरीको त्यो अवस्था देख्नु नसकेर म त मरिसक्थ्यो होला कि। धन्न त्यो आमा बाँचिरहनु भएको छ कि। अनि त्यसरी मारेको कानुन त यस्तो हो।
अब के होला, अब यो कानुन अलिकति अब जस्तै
हेर्नुहोस् है, म त जुनै पनि सरकार आए पनि मलाई विश्वास चाहिँ लाग्दैन यो बहिनीले न्याय पाउँछु भनेर। यो जति पनि हाम्रो बहिनीहरू छ, युवा बहिनीहरू छ होइन, जेनजी युवाको बहिनीहरू कति धेरै यहाँ आन्दोलन गर्नुभएको छ, यही बहिनीहरूको आवाजले गर्दा अलिकति न्याय पाउँला कि जस्तो लाग्छ मलाई चाहिँ। त्यो कारणले गर्दाखेरि पहिलाको सरकार र अहिलेको सरकार केही फरक छैन, यिनीहरू एउटै हो। त्यो कारणले गर्दा निर्मला पन्त बहिनीले त 8 वर्षसम्म त अहिलेसम्म न्याय पाएन भने युनिसा बहिनीले न्याय पाउला त? अहिले त्यही माथि पनि त्यहाँको मुख्यमन्त्री एमाले कुन नेता के भन्ने मलाई थाहा छैन, लास उठाऊ भनेर उसले जबरजस्ती गरेर आएको छ। अब त्यो लास उठाएर जलाएपछि त्यो केस डिसमिस हुन्छ, तपाईँलाई थाहा नै छ है। त्यो कारणले गर्दाखेरि यो बहिनीको लास नउठाइदिनु होला, यो बहिनीले न्याय पाउनुपर्छ। नभए उहाँहरूको जुन बच्चाहरूले जन्मदर्तामा पनि त्यो बच्चाहरूलाई चाहिँ घटाएर लगेको रे भन्ने कुरा सुनेको छ मैले होइन।
हजुर
त्यो कारणले त्यो जन्मदर्ता घटाउने सचिवलाई पनि कारवाही हुनुपर्छ, त्यहाँको वडा अध्यक्षलाई पनि कारवाही हुनुपर्छ र त्यो अभिभावकलाई पनि कारवाही हुनुपर्छ। आफ्नो छोराले चाहिँ त्यसरी लगेर अर्काको छोरालाई लगेर रेप गर्ने, मारिदिने, अनि त्यस्तोहरूको जन्मदर्तामा घटाएको रहेछ भने तिनीहरू सबैलाई घिसार्नु चाहिँ पर्छ है, कारवाही पनि हुनुपर्छ। त्यही हो मेरो माग चाहिँ।
त दिदी अब यस्तो केसहरू धेरै बढिरहेको छ होइन, अब धेरैतिर जस्तै धेरै जस्तो नाबालिका केस पनि हो,
केस त धेरै नै हो नि, धेरै। यो त नाबालिका केस हो नि, नाबालिका। यो बहिनीलाई अझ अहिले त के कुरा पनि आएको छ भने 16 वर्षमा पनि बोयफ्रेन्ड भन्नुहुन्छ के? 16 वर्षमा मेरो आमाले मलाई 13 वर्षमा जन्माएको होइन।
तर बयानमा यस्तो भनियो अब हाम्रो दुई तिनचोटि रिलेसन भइसकेको छ भनेर तोडफोड गरिएको छ।
होइन त मैले नेपाल प्रहरीको यहाँ के कमजोरी छ थाहा? यो बच्चालाई बलात्कार गरेर मार्ने हत्याराहरूलाई किन सार्वजनिक गरेन, किन ल्याएन सञ्जालमा? यस्तो हत्याराहरूलाई चाहिँ लुकाएर राख्ने हो त? अहिलेसम्म यो बहिनीलाई बलात्कार गरेर मार्ने केटाहरूलाई किन भित्र राखेको छ?
सामाजिक सन्दर्भमा ल्याउनु परेन। यो बहिनीको पुरै नाङ्गो फोटोहरू भिडियोहरू बाहिर आउँदाखेरि तिनीहरूको आउनु पर्दैन? तिनीहरूको आउनु पर्छ कि पर्दैन? तिनीहरू हत्यारा हो कि होइन? तिनीहरूलाई नाबालिका कसरी भयो? तिनीहरूलाई कन्डम ल्याएर गर्नुपर्छ भन्ने कुरा त तिनीहरूलाई थाहा रहेछ त। कन्डम लगाई लगाई अर्काको छोरीलाई बलात्कार गर्ने अनि अहिले आएर चाहिँ तिनीहरूलाई नाबालिका भन्ने। हँ, त्यो
अब कस्तो कानुन बन्न पर्ला यी यस्ता व्यक्तिहरूको निम्ति?
यस्तो व्यक्तिहरूको यसको लागि चाहिँ कानुन त छैन होइन। अहिलेको सरकारले पनि गर्ने केही होइन। हेर्नुहोस् होइन, पहिलाको सरकारले नि गर्ने केही होइन, अहिलेको सरकारले गर्ने कोही होइन।
हुन त पहिलाको सरकारले पनि अब त्यस्तो हुनेलाई।
अहिले सामाजिक सञ्जालमा पुरै सेलिब्रेटी उसलाई सब सेलिब्रेटीहरू सबै के हो, सेलिब्रेटीहरू भन्ने ऊहरू जन्तुहरूले चाहिँ के अरे पोस्ट गरेर उसलाई सपोर्ट गरेको देख्छु कि। त्यहाँ जाउँ न, सुर्खेतमा जाउँ न, सुर्खेतमा गएर हाम्रो आवाज उठाउँ न। किन यो लेखेर सामाजिक सञ्जालमा मात्रै लेखेर आफूले यस्तो गरे है भनेर मात्रै किन पपुलर कमाउने? यो बहिनी जहाँ बहिनीलाई जहाँ मारेर फालेको त्यो ठाउँमा हामी गएर आन्दोलन गर्न सक्दैन, हामीले बोल्न सक्दैन। म जाँदैछु भोलि, मलाई त बोलाएको छ। त्यही ठाउँको शर्मिला साइला पनि मैले यही ठाउँबाट उद्धार गरेर मैले लगेको थिएँ त्यतिर। त्यो कारणले गर्दाखेरि त्यही ठाउँको व्यक्तिहरूले मलाई पनि बोलाएको छ कि।
Crazy Holidays, your trusted travel partner.